एबाट के आउँछ? एप्पल। APPLE Apple भनेर पढाउँछ के स्कुलमा। एप्पल भनेको के हो नेपालीमा?
स्याउ।
अनि बीबाट के आउँछ?
बिरालो। बिरालो होइन?
हो, ठिक हो, ठिक।
अनि बीबाट के आउँछ? बिरालो आउँछ।
ईबाट?
ईबाट इटरी। म त छक्क परिहाल्छु।
जेडसम्म जाँदा त मेरो आँसु सकिन्छ होला।
जेट भनेको ठुलो जहाज। अनि
एकछिन नहँसाउनु।
के भएको?
एसबाट?
यस। हात्तीको कता कता।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा, सबैजना एकदमै आरामै हुनुहुन्छ होला। म अहिले पोखरा लेक साइड आफ्नो काम, यहाँ मेरो जिम हल छ लेक साइडमा, 15 नम्बर गल्लीमा, यहाँ केही कामहरू थियो र आज चाहिँ म गाउँ जाँदैछु। गाउँ जानलाई अघि नै निस्किन लाग्यो, तर यहाँ इम्पोर्टेन्ट काम परेर आएँ। अनि लालाजीको पनि कल आयो, कहाँ जान लाउनु भएको भन्दा अब मैले ढाँट्ने कुरा भएन। काम छ मेरो, एउटा ठाउँमा जान छ भनेको, कहाँ मलाई भन्नु भने गाउँ जान लागेको भनेको त म पनि जान्छु भन्नुभयो है। अनि मैले रेस्ट गर्नु, रेस्ट गर्नु भनेको, अब फेरि बिचरा माया लाग्छ है, अब डुल्न खोज्नुहुन्छ। गाउँमा फेरि आज भेट्न जाँदैछु लालाजी जस्तै देखिने हाम्रो बाजे। बाजेलाई चाहिँ मैले अस्ति नै अब काठमाडौँ घुमाउँछु भनेको थिएँ, किन भन्दाखेरि गाउँ जाने बेलामा बाजेले काठमाडौँ कस्तो छ, अहिलेसम्म गइएको छैन, नेपाल त यो हामीले यही मात्रै देखेको छु नेपाल, काठमाडौँ सुनेको मात्रै देखेको छैन भन्नुभएको थियो। र एक हप्तापछि म अझै बिजी हुन्छु, त्यही भएर चाहिँ अब आज बाजेलाई लिएर आएर पोखरा राखेर भोलि बिहानै काठमाडौँ जाने कि भन्ने प्लान गरेको छौँ है। अनि पशुपति, बौद्ध यस्तै सजिलो हुने ठाउँहरू, उहाँले अब पशुपति सुन्नुभएको छ होला, अब बुढापाकालाई पशुपतिहरू जान मन लागेको हुन्छ जस्तो लाग्यो। त्यही पनि बाजेलाई सोधौँला आज गाउँ गएर काठमाडौँको अझै स्पेसिफिक कुनै ठाउँ जान मन छ कि भनेर। अब लालाजीले पनि भ्लग त स्योर हेर्नुहुन्छ होइन, पछि काठमाडौँ गएको थाहा पाउनुहुन्छ भन्नु चाहिँ पऱ्यो। तर उहाँको काम छ कि के छ, काम छ भने चाहिँ अब बस्नु, नत्र पहिला पनि डुलिसक्नु भएको अरे लालाजी है। दुईजना त्यति ठुलो एजको मान्छेलाई सम्हाल्न गाह्रै हुन्छ जस्तो लाग्छ कि दुईजना। हाम्रो बाजे अझै 86 वर्ष हुनुभयो, 86, लालाजी अब 76। त्यही भएर अब बुढीलाई पनि लैजाँदैछु काठमाडौँ। बुढी त अब नर्स हो, बुढापाकाहरू होइन, बिरामी भइराख्ने, केही गाह्रो साह्रो पऱ्यो भने सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ अब बुढीलाई पनि जाम भनेको छु के अरे। र अहिले चाहिँ आज अब गाउँ जान लाग्यो, ठ्याक्क लालाजीको फोन आयो। अनि लालाजीले जिमतिरै आउनु नि त, यहीँ 5 मिनट नि हिँड्नु पर्दैन क्या उहाँको घरबाट भनेको। भयो, मेरो त खुट्टो दुखेछ भन्नुभयो के अरे। अनि म यहाँ काम नभ्यान्जेलसम्म चाहिँ लालाजी उतै आफ्नो घर अगाडितिर कुरेर बस्नुभएको छ के अरे। सो त्यही हो, अहिले रिसिभ गर्दैछु र गाउँ हाम्रो मेरो बाजेको मम्मीको माइती गाउँ मादिबेसी। अस्ति नै पनि भ्लगहरू बनाएको थिएँ, हेर्नुभएको छ होला धेरैले। मैले पहिला दसैँको भ्लग बनाएको थिएँ, एकदम रमाइलो छ। आजको यो भिडियो भ्याएपछि हेर्नुहोस्, एकदमै राम्रो छ है त्यो भिडियो पनि। र अब के के हुन्छ, अब लालाजीसँग हिँडेपछि रमाइलो हुन्छ। लालाजीसँग अब गाडीमा पनि भ्लगहरू भइराखेको हुन्छ। त्यही हो, लालाजीको चाहिँ यो घाँटी समस्या छ क्या, अब चुरोट नखानु भन्छु। भ्लगमा त्यो एडिटिङ गर्दा गाह्रो हुने कि मलाई, अब गरेको धेरैचोटि त्यो भएको छ भने तपाईँहरू भिडियो हेर्नेलाई झ्याउ लाग्छ नि त त्यो धेरैचोटि। त्यही भएर मैले 100 भन्दा बढी त काटेकै हुन्छ एभ्री एपिसोडमा। र अब बिचरा उहाँको समस्या होइन, स्ट्रेप्सिल्स दिन्छु, चुरोट त छोड्नै मान्नुहुन्न उहाँले, भिटामिन ए भन्नुहुन्छ। र अब म गफ गर्दा गर्दै लालाजी भएको ठाउँतिर आइपुग्न लागेँ र भिडियो पनि अब यहाँ ड्राइभ गर्न थालेपछि सुरु गरिदिउँ। आजको के कस्तो हुँदैछ कार्यक्रम, आजको दिन के गर्दैछौँ भनेर चाहिँ मलाई सुरु गर्न मन लागेर चाहिँ सुरु गरेको। अब लालाजीलाई पिकअप गरौँ अनि सुरु गरौँ आजको भ्लग। अब यतै गेटतिर कता छ भन्नुभएको थियो। सुर्ती फाल्दै के। खै झोला? तपाईँले मलाई छुट्टी नदिने भयो होइन?
दिन्न।
2 दिन भयो नि छुट्टी भनेको।
मलाई 2 दिन छुट्टी दियो छोराले।
2 दिन छुट्टी दियो? 2 दिन हो छुट्टी, त्यसपछि फ्री छैन तपाईँ, होइन?
के काम मात्र नि 2 दिन पक्का भयो। 2 दिन पक्का भयो।
अनि 2 दिन घुमे घुमे गर्ने हो र अनि। आज हामी गाउँ जाँदै हो कि?
नानी खोज्छ नि।
अहिले लिने नानीलाई घर गएर।
ए।
म त यहाँ जिममा त्यो नयाँ कार्पेट फेर्न थियो।
भनेपछि प्वाइन्ट लाउनु चलाउनु छैन।
छैन, अनि कहाँ छानेको त नि यहाँ? प्वाइन्ट त मैले वहाँ झोलामा हालेर हिँड्छु क्या प्वाइन्ट। अब चुरोट धेरै नखाने है, धेरै भयो। हेर्नु त।
अब छोरो छोरछोरी पाउने व्यवस्था गरेको छैनौ।
व्यवस्था अब लालाजीले छोड्नु हुँदैन, खालि घुमाउनुपर्छ लालाजीलाई। अनि आज चाहिँ हामी जाँदैछौँ माधीबेसी। बुढी र म त माधीबेसी गाउँ के भैँसे।
ए भैँसे। तारगामतिर।
तपाईँको दाइलाई भेटाइदिन्छु म आज।
तारगामतिर।
तारगाम?
भैँसे भन्नु चाहिन्छ भने।
तारगाम त थाहा भएन, भैँसे, माधीबेसी, अनि उता काउखोलाबाट।
कहाँबाट जाने? अँ, काउखोलाबाट। पुल तरेर याउजाकोट जाने बाटो।
अँ, पुल तरेर जाने। ओ, याङ्जाकोट।
अस्ति याउजाकोट गएर भाइ।
याङ्जाकोटको त्यो उकालो जानुभन्दा अगाडि हामी चाहिँ यता जानुपर्छ, अनि भैँसे आउँछ कि हाम्रो गाउँ।
मकै खोलातिर। हो?
अब तपाईँ यस्तो छ कुरा फेरि, आज गाउँ किन जान लाग्यो भन्दाखेरि मेरो बाजेलाई लिन जान लाग्यो।
ए, अँ।
बाजे 86 वर्ष।
अँ।
तपाईँ देख्यो भने तर्सिन्छ। तपाईँलाई अस्ति मैले बाजेको फोटो देखाएको, आइ मेरो फोटो भन्थेँ नि।
अँ।
त्यही बाजे लिन जान लाग्यो। तपाईँहरू सेम दाजुभाइ जस्तो देख्छ।
कहाँ यहीँ ल्याउने?
पोखरा ल्याउने। किन म भन्छु राम्रोसँग तपाईँलाई है।
अँ।
किन भन्दाखेरि बाजे काठमाडौँ गएको छैन अहिलेसम्म।
अँ।
नेपाल त सुनेछु, तर काठमाडौँ कस्तो छ मैले देखेको छैन बाबु भन्नुभएको थियो।
अँ। अँ।
अनि मैले घुमाइदिन्छु भनेको थिएँ।
अँ।
त्यही भएर आज लिन गएर भोलि काठमाडौँ घुमाउनु जानु लाग्यो।
मैले काठमाडौँ देखेको छैन।
तपाईँको त 2 दिन मात्रै छुट्टी छ, मिल्दैन भनेको होइन?
होइन, जान्छु। तपाईँलाई होइन, मैले भनेको डाइरेक्ट अस्ति एक दिन देख्नु बस्न पाइएन।
अँ, 4 दिन घुमेको नि काठमाडौँ?
होइन, त्यहाँ क्या भुत, के अरे, लाचोक।
ए, छोरालाई सोध्नु पहिला काम छ कि छैन, राम्रोसँग बुझ्नु, त्यत्तिकै हावातालमा निस्केर हुन्न के?
सोधेको छु क्या।
अँ, बिरामी हुन्छ तपाईँ।
आज थाङ्क्रा काटिसकेँ। बुढीले पाखुरी के अरे बेलुन्तीका हाँगासँग काँचोले काटी।
अँ।
मैले थाङ्क्रा काटिसकेँ।
ए, काम पनि गरिन्छ?
अँ, अनि अब बेर्ना लगाइदिएछु, यिनीहरूले सार्छन्। सिद्धियो।
फेरि तपाईँले त फेरि मैले जाऊँ भनेर भन्छ क्या, तपाईँलाई घुम्न मन लागेर घुम्छ तपाईँ, अनि फेरि छोराले फेरि बा बिरामी बुढो मान्छे निस्के निस्के भन्छ नि त अनि।
काम त्यही हो। भन्दैन। सम्राट छन् भनेपछि ढुक्कै। अनि?
त्यही भएर मैले तपाईँलाई भन्नै पर्यो, फेरि भिडियोबाट थाहा पाइहाल्छ तपाईँले काठमाडौँ गएको, ए मलाई लगेन भन्छ फेरि।
होइन।
यस्तो हो क्या बाजे, ए, कति झन्डै हानेको? झन्डै?
त्यो थापिएको सीमा चोर के अगाडि बढाउनु पर्छ?
है, कस्तो टाँसिएको त नि स्कुटर चाहिँ।
होइन, उहीँ हेरेर बसेको।
म अस्ति नै असारमा खेत रोपाइँमा गएँ, बाजेहरूले गर्नुहुन्छ नि त।
अँ।
अनि दाइँ हाल्नुमा नि गएँ। अनि दाइँ हाल्दा चाहिँ त्यतिखेर तपाईँ बिजी थियो होला नि।
मलाई लानु भन। अँ, हुन्छ बिजी।
तपाईँ जहिले पनि तरुनीसँग बिजी हुन्छ अनि। अनि त्यति बेला चाहिँ बाजेले कस्तो हुन्छ काठमाडौँ, इन्डिया चाहिँ पुग्नु भएछ पहिला।
अँ।
काम खोज्दै भर्ती देखाउने भनेर गएको अरे।
अँ।
धुपीले गर्दा भएन अरे के।
अँ।
तर काठमाडौँ चाहिँ देखेको छैन, कस्तो छ काठमाडौँ भन्दा मलाई बिचरा बाजे माया लाग्यो कि अहिलेसम्म 86 वर्ष पुग्नु भयो नि त।
अँ। अँ।
अनि म फेरि एक हप्तापछि पोखराभन्दा बाहिर, नेपाल बाहिर बाहिर एकैछिन काम छ कि।
अँ।
अनि फेरि यसो सोचेँ, 86 वर्ष बाजे होइन, पछि फेरि अँ, मलाई जसलाई नि जे नि हुनसक्छ नि त।
भोलि केही होला। अँ।
बाजेको उमेरलाई ख्याल राख्दै अनि बुढी र म आज बिहान उठ्ने बित्तिकै सल्लाह गरेको, होइन, बाजेलाई चाहिँ घुमाउन लैजाऊँ होइन, पछि फेरि बाजे अलि हिँड्न नसक्ने हुनसक्छ, जे नि हुनसक्छ नि त।
अँ।
उहाँले इच्छा गरेको कुरा हो। त्यही भएर अनि
इच्छा पुरा गरिदिउँ न।
त्यही भएर अनि बाजेलाई सोध्छु के अरे, कहाँ जान मन लाग्छ, त्यही पशुपति बौद्धहरू होला क्या, दर्शन गराउन लैदिने क्या बाजेलाई।
बेला हिँड्न सके बेला। अँ। अँ।
अनि त्यही भएर अनि मैले बुढीलाई पनि जाऊँ भनेछु। मेरो बुढी त नर्स हो नि त। दुईजना बुढो बुढो 76 र अनि 86 वर्षको मान्छे, अनि दुख बिमार पर्यो भने सजिलो हुन्छ नि त।
दुईटालाई त्यहाँ राखेर फोटो खिच्ने, बस। डबल डबल पार्ट, हँ?
घरमा राम्रोसँग सोध्नु है।
सोधेको होइन।
कहाँ सोध्ने? काठमाडौँको लागि?
कफी खान लाग्थ्यो थियो छोरो।
आज गाउँ जाने त सोध्नुभयो, काठमाडौँको लागि के?
ल।
मिल्यो भने जाने, नत्र हामी पछि जान नि मिल्यो नि त।
यो बेला जाने, म छोरालाई सोधिहाल्छु अहिले।
अहिले त होइन, बेलुका गएर सोध्नु न, काम छ कि छैन। हामी चाहिँ एक दिन जाने टाइम लगाइहाल्यो, अनि 2 दिन घुम्ने, अनि चौथो दिनमा फर्किने के। त्यसपछि फेरि मेरो कामहरू छ यता पनि।
चारजना ठिक्कै पनि हुने है। तपाईँ दुईटा अगाडि, हामी दुईटा पछाडि गफ गर्ने। हो, ठिक।
बाजेलाई एकैछिन अगाडि राखिदिन्छु, बाजे त कहिले देखेको छैन क्या यसो ठुल्ठुलो बजार।
अगाडि राख्ने।
अनि बाजेलाई निन्द्रा लागेको बेलामा त्यस्तो फेरि साटौँला नि।
हुन्छ।
किनभने बाजे तपाईँले त देखेको छ नि त, तपाईँले थाइल्यान्ड देखिसक्यो, बिचरा बाजेले त देखेको छैन नि त। त्यही अनि आनन्दले अटिन्छ चारजना।
सामान हुँदैन?
हटाइन्छ।
तपाईँ त अस्ति गएको नि, फेरि कस्तो जान रहर हो त नि काठमाडौँ।
अनि तपाईँसँग रहर लाग्छ कि
त्यो गएर त्यही हुलमुल हेर्ने हो।
जे भने तपाईँसँग जानु मन त बा सम्राटसँग घुम्न गयो काठमाडौँ भन्छ, छोरो पनि खुसी, परिवारै खुसी भन्छ।
पुस्तकारी पुस्तकारी लिएर आउने होइन?
गुणपाक
ए, अस्ति नै गुडपाक लिएर आइदियो।
कसले दियो?
मैले दिएको नि तपाईँलाई।
कहिले?
हामी होटेलमा बसेको त तपाईँलाई मैले पुस्तकारी र गुडपाक छुट्याएर दिएको, यत्रो यत्रो प्याकेटको दुइटा, बिर्सिन्छ।
लु
नातिहरूलाई दिनु भनेर दिएको होइन?
घडी ल्याउनु बेला
अँ, घडी अनि बल किनिदिएको होइन बच्चालाई?
बल पानी खेली खेली फोटेछन्। ठुलो नातिले यो घडीभित्र के छ?
अनि खोलिदियो।
अनि घडीभित्र केही नभए त चल्यो छैन भनेर ढुङ्गालाई फोरेर खेलेको अरे।
अँ, साँच्चै
साँच्चै आज बिहान सोधेको मैले, तैँले घडी कहिले पनि लानेस् बाबु, कहाँ छ भन, भित्र कता छ भनी लाउने घडी त्यसरी राख्न नपर्ने कि भित्र केही छ भने हेरी फोरेर भनेको, अँ क्यारेर घुम्दो रहेछ भनेर फोरेर हेरेको, आँग्रा बेचाराले घुम्नु रहेछ हजुरबा, फोरी पासो भयो भन्नु,
बाजे जस्तै हुने भयो क्या नाति पनि
क्यारेर घुम्दो रहेछ भने फोरेको भने
है।
केटाकेटी त
मौसम पनि के हो, बिहान घाम लाग्यो, अहिले कहिले यस्तो हुन्छ, फेरि पानी पर्छ कि। पोखराको नानी र पानीको भरोसा हुँदैन भन्छन्।
भर छैन। अनि सिङ उनीको
अनि भैँसीको सिङ,
सिङ उनीको नि भर हुन्न अरे, भैँसी
पोखराको नानी र पानी अनि पोखराको भैँसीको सिङ।
सिङ उनीको नि भर हुन्न अरे, वाच्छ पार्ने पनि गयो।
ए अँ, अस्ति घाचोकमा हेरेको त सिङ त यस्तो थियो है नानीको।
आज त जुत्ता मोजा ज्याकेट लगाएको, लाखो टोपी झोलामा ल्याउँछु, जाडा ल्याऊ खुत्रुकै पार्छ कि भनेर। अस्ति त सोचै थिएन, गर्मी थियो, एक दिन थाहा पाएपछि त भइहाल्यो नि।
अनि पानी नि पर्छ। जहिले पनि यस्तो माथितिर डाँडातिर जाँदा त मोजा र ज्याकेट टोपी त हाल्नुपर्छ क्या।
अहिले हालेको छु नि उनीको टोपी, जुत्ता मोजा लाएर रेडी भएको
अँ, म अघि त आएँ नि त होइन 15 मिनटमै,
आइयो।
15 मिनटभन्दा कुर्नु परेन नि होइन।
ओहो पुरा भाइरल भएको दुनियाँले त्यही लालाजी 15 मिनट।
अँ,
अब त लालाजी भन्दैनौँ हामी, 15 मिनट भन्छौँ भन्नु।
ए जसले पनि त्यही भनेछ, 15 मिनट
कति भाइरल भएको त नि 15 मिनट।
15 मिनट।
लालाजी घर कहाँ हो? यहाँ भन्छ, भन्छ एउटाले।
ए बज्यो बजै नि रमाइलो छ है।
आज बिहान भन्यो एउटाले 15 मिनट घर यहाँ भन्यो।
अब हाम्रो बाजेको नि अस्ति नै मैले दुई तिनवटा भिडियो त राख्दै थिएँ है, अब धेरैलाई त थाहा छैन, अब आज हेऱ्यो भने दङ्ग हुन्छ सबैजना।
म त ज्याकेट खोल्छु बाबु, ओ साह्रै।
गर्मी भयो, पख्नु, म यहाँ रोकिदिन्छु। गर्मी सुरु भयो जस्तै भयो है, बिहान बेलुका चिसो न चिसो।
यो त ज्याकेट र टोपी त बेलुका लाउने भनेर ल्याएको कि,
ए ल खोल्नु, ल खोल्नु मिल्छ यतिकै, म बिस्तारै चलाउँछु।
नमिलेर भयो, नमिलेर तान्नुहोस्। फेरि सिट पनि कति छोटो के।
सिट, यो गाडीको सिट योभन्दा कति लामो हुन्छ त त्यो सिट पनि।
ल
म पछाडि निकालिदिन्छु।
फालिदियो हुन्छ,
अनि म बुढीलाई पनि फोन गर्छु, रेडी भएर ठ्याक्क बाहिर निस्क भनेको मैले पनि।
त्यो तलै फालिदिनु भयो त
ए तल खस्यो, गयो माथि हेर्नु त।
गयो। अन्त बटारिएर
फेरि यता त फेरि नजर हटी दुर्घटना घटी हुन्छ के, बुझिन्छ नि त्यो त।
के अरे
नजर हट्यो त दुर्घटना घट्यो कि कसो हो?
ठिकै हो,
ओहो, यही लाएर जाने काठमाडौँ,
यही छ त नि। तपाईँले किनिदिनु म कसो गर्नु?
काठमाडौँमा है ट्रेकिङ।
सबै छन्, धोएर राखेको छु।
अनि काठमाडौँ डाँडा जाने फेरि ट्रेकिङ, अस्ति जस्तो 15 मिनट होला, अस्ति जस्तो डाँडा चढ जाने 15 मिनट।
हुन्छ।
बेड लाउनु
राम्रो भिडियो बनाएपछि ठोक भाइ ठोक भने तपाईँले भिडियो बनाएपछि जसरी जम्माले हेर्ने भयो।
जम्मैले हेर्ने भयो।
15 मिनट।
कहाँ यो थाहा छ, यो पोखरा त थाहा छ होला नि तपाईँलाई सबै।
एक दुई प्लेट मोमो हाल्ने भन्नु नि प्याकिङमा।
अहिले खाने?
म त भातै खाएको छैन दिउँसो।
ए अब त ढिलो हुन्छ, उतै के खुवाउँला, अघि नै भन्नुपर्छ नि, पाकेको हुन्न नि त।
पाकेको छ कि के थाहा,
पहिले भन्नुपर्छ नि।
के थाहा।
खसीको होइन कि कुखुराको? खसीको त झन् पाकेको हुन्न।
खसीको कुखुराको त खान्न,
खायो अनि
कुखुरा खाने भयो अहिले ताकेर म खान्छु। ठोक।
अलि बेलुका खाउँला बरु, पहिले भन्नुपर्छ नि।
ल
अनि हाम्रोमा त फ्रेस पकाउने हो अनि।
मैले त 3टा केरा खाएको है, अनि टन्न छ डाइट त्यही हो।
अँ त्यही हो डाइट। अनि यसरी जेब्रा क्रसिङमा बाटो छोडिदिनुपर्छ।
कोहीले मोबाइल चलाएर बाटो काटेको हुन्छन्, क्यारेका हुन् चिप्ले ढुङ्गाको बुटो खोज्छ नि।
अँ ऊ सानो छ त नि, पहिलाको ढलेको र ठुलो है।
ढल्यो?
अँ, पहिलाको के?
ए अँ।
पहिलाको त धेरै वर्ष भयो नि ढलेको।
यो पात झरेर अहिले। ए।
उहाँ गाउँमा फेरि 4-5 वटा घर हामी जानुपर्छ भेट्न। बुढाबुढीहरू हुनुहुन्छ कि त्यहाँ बाजे बोजूहरू सबै।
गाउँमा?
ऊ पातहरू अलिअलि पलाइरहेको छ नि अब। पालुवा।
पालुवा चढेको है। मेरो मोबाइलमा पैसा सिद्धियो, तपाईँलाई फोन हान्दा हान्दै।
मलाई फोन हानेर सकेको नहान्नु नि त नि।
अब सिद्धिहाल्यो भने।
ढाका टोपी लगाउने राजुभाइ हो।
यो।
नमस्ते झोरले।
मगर भाइ झोरले। ठोक। ठोक। म पछाडि बस्छौँ, अगाडि दुईजना गोफरे बस्छौँ।
होइन, बस्नु बस्नु। ऊ अप्ठ्यारो मान्छे हो लाला। ऊ भाइ।
राम्रोसँग आउनु है, घुम्नु मजाले।
ल।
रमाइलो भइरहेछ।
ल, ठोक।
ल, भरे यहाँ आइपुग्नु।
ल राजुभाइ गयो है।
ल हुन्छ, बाई बाई। राम्रोसँग जानु।
ल बाबु।
मटन मोमो पाकेको थिएन?
अहिले त अर्डर आएपछि मात्रै पाक्ने हो।
ओ, मैले ओ, भने होइन मैले। फेरि लालाजीले मैले खुवाएन भन्नु। ल गएँ है।
भरे, भरे।
ल।
यस्तो रे क्या बुढी?
हजुर।
अघि यहाँ चोकमा आएको यस्तो रे। मोमो नि प्याक गर्ने भन्नु न 2 प्लेट जति रे। अनि हाम्रोमा त चिकन हो बरु कहिले कहिले तयार भएर झुक्केर अनि चिकन मात्रै हुन्छ होला तयार भनेको त, त्यो कुखुराको त कसले खान्छ र?
त्यस्तो भन्नुभएको?
कुखुराको त खान्न मैले त छोडिदिएँ।
कुखुरा त जता पनि पाइरहेको छ नि त।
बिहान कफी खाएको, अहिलेसम्म भोकै लागेन कि।
अनि साथीहरूलाई खुवाउनु पऱ्यो कि परेन त आज कफी?
अँ, एउटालाई पऱ्यो।
ए।
दुईवटा चिया एउटा कफी खुवाउनु पऱ्यो।
आज अलिकति घाटा लाग्यो बिहानमा।
पहिला चिया खाइयो।
अँ, स्ट्रेप्सिल चाहिँ यो जिमको अगाडिपट्टिको चेन चाहिँ लामो अगाडि।
अनि घर घर लैजान्छु भने लिएर गयो। बाटामा पुगेपछि बा आज भोलि खान मन लाग्यो, चल खानु मन लागेको भन, गयो।
ए, अनि गइयो।
गइयो।
तपाईँले के राख्नु भएको बुढा यहाँ?
अहिलेका च्याङ्रा हुन्।
च्याङ्रा?
अँ।
किन?
च्याङ्रा पहिलाको सिद्धियो, अहिलेको बाटाभरि च्याङ्रा भनेको यिनी हुन्। पोखरा भेल्लीका च्याङ्रा भनेको मान्छे हुन्।
मान्छे हुन्।
फालाफाल हेरे त।
मान्छे हजार।
कोही बाटो काट्या मोबाइल हातमा लिएर हेर्दै बाटो काट ठोकियो भने कहाँ जाला?
है, सिधै माथि होला नि।
है।
लेफ्ट पनि होइन, राइट पनि होइन, सिधै माथि। तपाईँकै पहिला हुर्किने बेलामा यो झाडी थियो होला है, याद छ तपाईँलाई?
यी घरै थिएन।
केही पनि थिएन यता?
ऊ त्यो मन्दिर पुल, त्यो पुल देखाउनु पारिपट्टिको मन्दिर थिए है।
ए, त्यो मन्दिर थियो हनुमान भएको?
अँ, त्यो मन्दिर थिए। हामीहरू वहाँबाट हिँडेर आउँथ्यौँ।
हजुर।
त्यहाँ लाखे नाच हेर्न आउँथ्यौँ।
लाखे नाच हुन्थ्यो त्यहाँ?
अँ।
ए।
अनि लाखे भैरम रातभर नाचेर त्यही मन्दिरको पेटीमा सुत्यो।
ए, त्यही सुत्ने?
अँ, त्यहाँ पाटी भवन थियो एउटा।
ए, घर नफर्किने त्यो रात चाहिँ?
अँ, अनि त्यहीँ सुत्थ्यौँ, अनि बिहान उठेर जान्थ्यौँ।
उता भनेपछि उता तालतिरकोहरू सबै आउँथे?
आउँथे हिँडेर। गाडी पनि थिएन क्या, 9 नम्बर ढुवाङ एउटा मात्रै बस थियो।
9 नम्बरै ढुवाङ भन्थ्यो त्यसलाई नि?
9 नम्बरको थियो एउटा बस।
ए।
अरू बस थिएनन्, त्यही एउटा।
ऊ झन्डा पार्क।
कहाँ?
ऊ हेर, पुरानो भएको धुलो, अर्काको देशको झन्डाहरू।
ऊ यसले क्यारेको
बाटो काट्न खोजेको।
क्यारेकोस् भन्ने चाहिँ खोल्न पर्दैन।
उयो भनेपछि यो पुल पारीको यो मन्दिर?
अँ, यो मन्दिर थिए।
ए।
हजुर, पुसै।
त्यो चिनाको छाप्रा पनि थिए उतापट्टि कति राति बासा बस्ने क्या।
कुनको किताब?
यो उस त थिएन होला है? यो ब्यारेक त थिएन होला पहिला?
थिएन, जम्मा काँस गाडी थियो।
यता त झन् पुरै झ्याङै थियो होला।
अँ, यी दोकान सोकान केही थिएन नि, यो मन्दिर थिए, उ त्यो बस्ने यी यस्तै पाटी बाबा।
ए, पाटी बाबुहरू थियो।
अँ, टिनको थियो।
अहिले त यता रानी भवानी राम्रो बाटो बनाएको छ नि यता नि अहिले त।
खोकी झन् बढेछ हजुरको।
त्यो टब्लेट कहाँको?
टब्लेट?
त्यही टब्लेट देऊ भनेको।
यहाँ तपाईँको क्रिमै क्रिम लागेको छ क्यामेरामा।
ल टब्लेट।
क्रिम नखानुलाई क्रिम डल्लियो त।
म पनि खानु पऱ्यो नि अब, लालाजीको सरिहाल्छ फेरि।
मलाई नि चाहिसके जस्तो भयो। यहाँ टिस्यु छैन बुढा, टिस्यु दिइहाल्नु।
तपाईँको खसखसले त भिडियो हेर्नेलाई नि खसखस हुन्छ होला कि।
खोइ।
तपाईँलाई म आज असला माछा खुवाउँछु।
असला देखेको छु, जम्मै पहेँटै पहेँटा हुने।
पहेँटा काटेर खुवाउँछु नि त तपाईँलाई।
ठुला।
कत्रो छ, मेरो मामाको होटल छ क्या माथि।
ए।
त्यहाँ असला पाइन्छ। एकदम भोक लाग्छ?
लाग्छ नि अहिले त।
भनेको क्या।
अनि 3टा केरा खाएपछि त लाखौँलाई पुगिहाल्यो नि, होइन र?
त्यो खोलौँ नि फल्ने भयो, त्यो खोलौँ न।
ए गर्मी बाहिर, गर्मी बाहिर त 26 डिग्री यहाँ बढाइन्छ बरु, धुलो आउँछ क्या, नाक टालिन्छ भोलि हिँड्नु।
ए तपाईँको यो गाडीमा म्युजिक छैन?
अह यदि मिठो कुरा हुन्छ भने। बुढी भोलि काठमाडौँ जानलाई एकजना प्यासेन्जर फेरि थपिनु भयो।
हजुर। ए हो र, को
को हो लालाजी? को हो?
को थपिनु भयो?
Walnut coconut.
जाने रे
तपाईँहरू चाहिँ हिँड्न मन लाग्छ क्या मलाई नि।
साथी साथी होइन हामी।
हामी साथी
उयो तपाईँको डक्टर र नर्स कुक पनि हो फेरि।
भइहाल्यो नि।
बुढो मान्छेलाई त दाल र भात भयो के अरे होइन, अनि आलु।
कुक पनि भएपछि मोमो यहीँ हाल्यो पाकिहाल्छ।
मोमो खाने लालाजी।
होइन अहिले त नखा, मैले त बाटा दिउँसो खाम्ला भनेर हो।
अहिले बेलुका फर्केर खानु नि त। एक मिनट उहाँ रेस्टुरेन्ट पुग्न बाँकी हुँदा अनि भन्नु रे। मलाई फेरि अहिले कति बज्यो? अहिले दिउँसोको 1:30 भइसक्यो नि, म त खाना खानु होला भन्नु थालेको नि त। अनि म त खाना खाने बित्तिकै उता जिम गएको क्या, त्यो कार्पेट हाल्न थियो।
म त यही 2 बजेतिर खाना कागरमा मासु भात खाने, दाल र भात खाने हो।
ए
म अहिले भोक लाग्दैन।
मलाई के थाहा त नि, डुलुवाहरूको टाइम टेबल छुट्टै हुन्छ।
बिहान बिहान दुईवटा चिया, ए जरेबरभित्र दुईवटा चिया, एउटा अन्डा फ्राई गरेको गोलो बनाएर दिन्छन् क्या, 35 रुपियाँ पर्छ एउटाको।
मजाको गोलो बनाएको। ए
अन्त अन्डा खायो, चिया खायो, उहाँ गएर एक कुन्टा कफी खाएँ।
शीतल देवी, शीतल देवी आउनुहुन्थ्यो नि त पहिला।
यो यहाँ
शीतल देवी त पहिलेबाट थियो होला नि।
थियो, वरिपरि घेरेर त थिएन।
ए बारहरू थिएन?
गाई बस्तु त यहीँ आडामा बस्थे।
ए यहीँ बस्थे। धेरैजना आउनुहुन्छ नि यहाँ दर्शन गर्न। अनि भद्रकाली, भद्रकालीको ठ्याक्क माथि देख्दो रहेछ।
त्यहाँ त माथि गएकै छैन, सिँढीबाट गाह्रो हुन्छ भने जाँदै गएन।
ए अब अस्तिको त्यो 15 मिनटको डाँडा चढेपछि त जानै जान सकिन्छ।
ओ कति भाइरल भएको त नि है। अहिले त लालाजी भन्दा मलाई 15 मिनट
त्यहाँ नि लैदिउँला एक दिन भद्रकाली है।
हाम्रो नाम।
गाडी जान्छ।
गाडी जान्छ होइन, हिँड्नु त पऱ्यो नि अलिकति त।
ऊ 15 मिनट।
15 मिनट त, अनि 15 मिनट पुगिहाल्छ नि। अब टेस्ट हुन्छ क्या तपाईँको, तपाईँ 76 वर्ष होइन, मेरो बाजे 86 वर्ष, 10 वर्ष तपाईँ कान्छु। अब दुईजनामा को तगडा छ हेर्नु पऱ्यो।
भद्रकालीको डाँडा उक्लेपछि
अब रेस गरिदिने कि है, जित्नेले 1000 रुपियाँ पाउने क्या त्यस्तो वाला।
होइन, मलाई सक्नुहुन्छ भनेर उहाँले मैले अनुहार देख्दै थाहा पाएको थिएँ अस्ति।
किन अनुहार हेरेर कहाँ थाहा हुन्छ त नि कस्तो होला।
यी खुट्टो
अनुहार त सेम तपाईँको जस्तो छ त अनि।
मैले देखेको थिएँ, म त फोटो देखेको म छक्क परेको थिएँ।
ए तपाईँलाई फेरि खुट्टाको समस्या छ नि त है,
यहाँ फेरि करकर खान्छ क्या खुट्टाले हुँदैन, धेरै हिँड्ने हुन्न। तागरो रहेछ तिन तले उक्लिनुपर्छ, बोकेर लैजान्छन्।
बोकेर ल्याइन्छ।
बोकेर झारिदिन्छन्, बोकेर लैजान्छन्।
ए कति जाति रहेछ नि त अनि।
जाने बित्तिकै के खानुहुन्छ बा भने ओटेर आइहाल्छ। जग्गा नि फेरि छ, साहु साहुनीले भन्छन् एउटा साहु साहुनी छ भने जे खाए नि मिल्यो, तिन चारवटा पार्टनर छन् भने कसलाई सोध्ने। त्यहीबाट
त्यहाँ चाहिँ एकजनाकै हो कि पार्टनरहरू हुनुहुन्छ?
एउटैको।
ए
अनि त्यो के को जुस हो, रातो झोल हुन्छ, अङ्गुरको के के मिसाएको क्या।
ए
अनि त्यो यत्रो गिलास छ फेरि सक्न नि गाह्रो हुन्छ कि भन्ने जस्तो हुन्छ घरिघरि।
त्यत्रो माया गर्दो रहेछ। अब तपाईँले त प्रमोसन गरिदिनु पऱ्यो नि त अनि, तपाईँको त जक्सन रहेछ अनि।
दिनदिनै भाइरल बनाउँछ नि, एउटा दुइटा दुइटा हाल्छौँ हामी।
ए
बाँझापाटन होला।
बाजापटन यहीँबाट सुरु हो र कि भद्रकाली नै भन्छ होला यसलाई?
होइन, बाँझापाटन यहीँबाट यी मन्दिरको गेट यहाँबाट बाँझापाटनको।
ए भद्रकाली माध्यमिक विद्यालय। अब चाहिँ सुरु भयो होला बाजापटन है। ठ्याक्क कहाँनिर त थाहा भएन। अब उतै बोर्डहरू, यो नि भद्रकाली चोक,
यो
यो भद्रकाली चोक कट्यो हामी। अब ऊ त्यो ट्याक्सी चोक पछि होला बाजेपाटन। म नि धेरै पछि आएँ है बुढी, हामी धेरै पछि आइयो।
हजुर।
म त काम हतार हतार भ्याएको कि अघि अझै। अब आजभोलि दिउँसो पानी पर्छ नि त, खतरा होला ठुलो पानी पऱ्यो भने भनेर हतार
अलि साल के भयो के भयो, पानी परेको परेछ।
यो साल। यता नि पहिलाको घरहरू धेरै छन् नि अझै, तपाईँ पहिला पहिला त आएन होला जवानीमा यता?
सारू दाईको घर यहीँ थियो।
हजुर।
पिन्चिन पाक्यो, यतै यस्तो यस्तो घर थियो कति यतै।
हजुर।
यहीँनिर कहाँनिर म नि आएको थिएँ।
ए।
हिँडेर हो कि बस थिएनन्, त्यही एउटा बस थियो, कति मान्छे चढ्थ्यो, कोहीसँग पैसा हुँदैन थियो, कोहीसँग हुन्थ्यो, त्यस्तै हो।
एउटा बस हुँदा पुरा आनन्द थियो होला है, फोहोर हुन्थेन, यस्तो पिच थिएन होला नि त फेरि?
थिएन, ढुङ्गा र ढुङ्गी।
ए, घत्राक्र घुतुक त अहिले गाउँ जाने कतै कतैको हुन्छ नि बाटो त्यस्तै हो।
बसै एउटा थियो भने चाहिँ गाडी कहाँ थियो र, मोटरसाइकल नै थिएन।
त्यो पनि हो। मेरो बाजेले नि त्यही भनेको कि हाम्रो आजको बाजे हामी भेट्छौँ नि, उहाँ पनि इन्डिया गएर एरोप्लेन ल्यान्ड भएको अरे। त्यसपछि त्यहाँ ल्यान्ड भएपछि त त्यहाँ चाहिँ चौर थियो अरे ल्यान्ड हुनलाई, त्यहाँबाट हिँड्दै गाउँ जाने अरे कि फेरि झाडी झाडी रे पोखरा त। त्यो बाजेसँग गफ गर्नु न पहिला, कस्तो गफहरू भन्नुहुन्छ बाजेले पहिलाको।
जम्मै काँस घारी मात्रै।
अब चाहिँ गाउँ होला यो। हामी सानोमा हुँदा यहीँ आएर गाडी रोक्थ्यो, ट्याक्सी, त्यो पहिलाको टोयोटा ट्याक्सी हुन्थ्यो नि, महेन्द्र पुलबाट चल्थ्यो क्या त्यो ट्याक्सी।
अहिले यहाँ छ।
त्यो त्यस्तो छैन अहिले।
बस पार्कको यहाँ हो।
ए, बस पार्क छ। त्यो टोयोटा कोरोलामा आइन्थ्यो।
यहाँ जग्गाको बस पाइन्छ कि यहाँ। मलाई त्यहाँ पुगेर डाँडो उक्लेर तेर्पाई तेर्पाई यता माथि जान्छ क्या।
तेर्पाई तेर्पाई?
घुमेर क्या, पिच बाटो छ।
के हो त्यसो तेर्पाई तेर्पाई भनेको?
ठाडो छैन, घुम्दै घुम्दै।
ऊ हेर्नु त, के हो यो त, ट्र्याक्टर होइन?
होइन, यो अहिले आएको मोटरसाइकल नयाँ।
नयाँ मोटरसाइकल रे अझै लालाजीले। यो खेतमा लाउने यो।
अहिले आएको बुलेट।
बुलेट?
यो खोलौँ न।
भयो।
हाँसेको।
खतरा रहेछ बुलेट है अहिलेको है।
कति गोरो रहेछ केटो पनि। कोइला खानेर निकालेर त हाँसेको। हेर खेत।
यता त पहिला कस्तो राम्रो फाँट थियो नि, अहिले त प्लटिङ भएर पुरै घर बन्न थाले।
जम्मै खोलो थियो।
खोलो थियो जम्मै।
यो माटो कहाँबाट ल्याएर खेत बनाएको नि?
खै कहाँबाट ल्यायो कहाँबाट, कसरी भन्छ क्या यो ठाउँलाई?
खै। एकदिन हामी गाउँको धरहरा जाऊँ है।
गाउँको धरहरा? हुन्छ।
त्यहाँ त मधेस देखिन्छ मधेस।
के रे? के?
मधेसको फाँट।
कहाँबाट?
उहाँ गाउँको धरहराबाट।
ए, गाउँको धरहरा जाने, त्यहाँबाट मधेसको फाँट देख्छ? देख्दैन मधेसको फाँट कहाँ देख्ने?
त्यही भन्थ्यो कसले।
ए, तपाईँ गाउँ डाँडा जानुभएको छैन र?
कहाँ हो भनेको त नि।
पोखरेली भएर नि काउँ डाँडा नजाने हुन्छ र?
डाँडो त त्यही हो त नि।
अन्त जानुभएको छैन अहिलेसम्म काउँ डाँडा?
माथि थाप्न जाऊँ न भनेको।
काठमाडौँ जाने बेलामा?
काठमाडौँ जाँदाखेरि म सिगरेटै बोक्दिनँ।
साँच्चै हो?
साँच्चै हो।
भनेछ है, किनभने उता हाम्रो बाजेले नि खान्न क्या।
म सिगरेटै बोक्दिनँ अनि।
ल, सुर्ती चाहिँ पाइयो।
सुर्ती त पछाडिको यहाँ छ।
त्यो है, त्यो नो है।
म सिगरेटै बोक्दिनँ क्या, मेरो झोला हेरे नि हुन्छ।
ल, गुड। म त भिडियो हालिदिन्छु नि फेरि खाएको फेरि।
ओ, सिगरेट बोक्दिनँ भन्दैछु।
ल, 4 दिन, 4 दिन क्लिन भएर बस्ने है, अनि सकेसम्म छोड्नु पर्यो।
10 दिनसम्म त गोराले मैले छोडेको थिएँ।
ल, गुड। भनेछ है, यो बुढीले सुनिरहेको थियो, साँच्ची भन्छ त्यहाँ।
साँच्ची छु।
10 दिन।
10 दिन होइन, जस 4 दिन छोड्नु, त्यसपछि आएर नि सकेसम्म नखानु त। अनि पो घुम्न पाइन्छ कति वर्षसम्म अझै बाँचेर। तपाईँलाई छिटै नर्क जान मन लाग्यो र?
अनि किन खानु?
अनि सिगरेट खाने चिज होइन त अनि। त्यही हो।
के काम के काम हुन्छ अनि?
के खाम, यही खानु न बरु चक्लेट।
यही खाने हो त नि।
यी कलर नि यो। यसलाई नि कलर भन्छ, थाहा छ थाहा छैन यो? यस्तोलाई, यस्तोलाई।
गई।
कलर। रङलाई पनि कलर अनि यसलाई पनि कलर भन्छ क्या। सर्टको कलर के। हामी लालाजी हामी गएर किनेकोमा
काठमाडौँमा है। यो अनि कट्टु। अनि हनुमान कट्टु छ नि।
हनुमान कट्टु किनिदिएको मैले लालाजीलाई।
धोएर प्याक गरेर राखेको छु। लाएर हिँडेपछि पोखरा यस्तो छैन। खोइ मलाई त सम्झाउने साथीले ल्याइदिनु भएको।
आज गएर नुहाउनु है। आज गएर नुहाउनु।
नुहानी भयो, ननुहानी।
कहाँ ननुहानी भयो, गनाउनु न।
काठमाडौँमा पानी होइन?
काठमाडौँमा पानी झन् जम्मा हिलो हिलो छ। त्यस्तै हिलो पानी होइन।
झन् लालाजी अस्ति नै गएर नुहाइदिएको, झन् हिलो हिलो बनाइदिएर। नुहाउँदाखेरि त नि त्यो पुरै फोहोर भएको।
मलाई रुवा सारेर हो। हामीले चिट्टा हालेर खाँचो रोजेको है।
हेऱ्यो तिमीले त्यो भ्लग?
हो, हेरेँ।
दुइटामा एउटा लेखेर अझ मलाई थुक्क लगाएर।
दुइटैमा एउटै नाम लेखेको थाहै भएन।
अझ रामेर के लेखेको रे?
रा अनि मे।
ए रा अनि मे। बाटो चाहिँ यहाँ अब यस्तै यस्तै छ, अलिअलि घतरा कुरो, तर उहाँ कटे विजयपुरको खोला पुल कटेपछि चाहिँ राम्रै छ फेरि। अलिकति घुम्तीनिर अप्ठ्यारो छ। अनि जहिले पनि गाडी चलाउँदा घुम्तीमा सुस्तो जहिले पनि, उताबाट आउनेले पनि सुस्तो।
हो घुम्तीमा मोटरसाइकल लाँदाखेरि यसो परेर घुमायो भने टुइँ लम्बा गिटी पऱ्यो भने गयो भाइ, भाइ गयो काठमाडौँ,
गयो भाइ, भइरै गयो काठमाडौँ।
भएर गयो काठमाडौँ। अब घुम्ती आयो भने चाहिँ किन जोरसँग चलाउनु, सुस्तै घुमायो नि हुन्थ्यो,
त नि पुग्ने कहीँ होइन होइन,
जसरी पुगिन्छ।
त्यही त नि।
मान्छेलाई देखाउनु पर्ने।
ऊ मुते त्यहाँ
ऊ खोलौँ त त्यो बाटा मुच्छ, अहिले पुलिसलाई भनिदिउँ न।
बिचरा उहाँ आफ्नै ठाउँमा तर्सिनु भयो।
तर्सिनु होला।
हो मलाई पनि त्यस्तो लाग्छ, गाडी होइ भन्ने बित्तिकै तर्छु कि बुढो मान्छे कहाँ जाओस् त नि माथि, हिँड्नै सकेको छैन उहाँ।
अब कहिले पनि फेर्नुहुन्न बाटोमा। अलिअलि बिस्तारै भन्नुपर्छ नि, त्यो फङ्रङ्ग भयो होला बिचरा मुतिर
बिहान त्यहाँ कफी दोकानको आएर एउटा धोती बसेर पिसाब गर्न लाग्छ, एउटाले पछि हान्नेको हात गएर ठोकिएको थियो, मोटरसाइकलमा दुकुरो
बसेर मुतेको।
बसेर मुतेको धोती पछि त लात्ताले ठोकिदिएको, त्यहीँ लड्यो अनि दुकुरो।
ल।
कहाँ त्यस्तरी हान्नुहुन्छ त नि अनि?
हान्यो त हान्यो दुकुरो, अर्काले हानेको
ए अर्कै मान्छेले हानिदिएको बाहिर? ए बाटोमा नखेर भन्नुपर्छ।
धोतीले कहाँ इन्डिया जस्तो माने बाटा छेउमा बस्यो, बजाइदियो लात्ताले। उठ्नै पाएको छैन, ऊ त मोटरसाइकलमा कहाँ गयो कहाँ।
ए भाग्यो बिचरा, डरायो होला।
डरान डराइ यसले हान्यो भन्ला। अब नेपालमा आएर हात त सिधैमिधै छोड्दैन, छोड्ने बित्तिकै कहाँ जान्छन् फेरि, जम्मै उठ्छन् कि उसले आफ्नो आधार देखाएन भनौँ न।
त्यही त नि। ए गफ गर्दा गर्दा यहाँ ऊ त्यहाँबाट पारी जाने हो क्या, विजयपुरको त्यो पुल छ।
हो त्यो यहाँ जगतमा एउटा होटल रहेछ, तिनवटा रहेछन्, एउटामा मलाई फोनको बदलामा पठाइदिए बसमा, अनि ट्याक्सीमा आएको 800 लिइदियो त्यहाँ गाउँखोलो त्यो अहिले बस अड्डा।
अँ ए
हेलो पुसै
अँ
अनि त्यहाँ चाहिँ 140मा याउँचाको साथी ल्याएको थिएँ, गुरुङको छोरो हो साथी,
पुसै हजुर, यो पुलतिर पुग्नु आँटेको चाहिँ
30-35 वर्ष भयो यहीँ लेक साइड बसेको त्यो गुरुङ केटा साथी हो।
गुवासटार केही छैन।
हजुर।
अनि आउँछ कति घुम्न जाने भनेको, जाने हो भने त्यसलाई लिएर गएको थिएँ। त्यहाँ फेरि आउँछको होटलको अगाडि समितिको एउटा पोखरी रहेछ माझा ठुलो,
ए हस्
ए
माछा पाले छन्।
हजुर।
अनि त्यो होटलको मान्छेले मार्न पाउने,
ए त्यहाँ बसेकोले फिसिङ पार्क जस्तै।
अनि माछा चखाउने भने माछा मारेको थिएँ। म त माछा खान नहुने, त्यही यता यता सानो सानो डल्ला।
अँ
अनि प्योर गुदाको रौसी रहेछ। मेरो साथीलाई त बडो मजा, दसैँ आयो बा भन्थ्यो मलाई।
ऊ त्यहाँ बोर्डमा के लेखेको छ नि त उहाँ?
ऊ यता हो तान्तिङ, यता हो तान्तिङ,
अँ अँ ताङतिङ सूर्य गेस्ट हाउस रे। यता चाहिँ ठुला सुवारा यतैबाट।
यो बाटो उहाँ जान्छ क्या आर्बा
अनि उता पनि जान्छ नि सिक्लेस
कहाँ हो त्यता जाने होला, उहाँ त छुट्टिन्छ क्या बिचरा।
ताङतिङ यताबाट पनि जाने भयो, यताबाट नि अलिकति उता गएर छुट्टिन मिल्छ। अब यति बाटो अलिकति नराम्रो, त्यसपछि उताबाट त सोलिड छ फेरि, पिच राम्रो छ बाटो।
तान्तिङ
ताङतिङ। अब धेरैलाई चाहिँ फेरि यो विजयपुरको पुल भनेर थाहा छैन होला, यो पनि विजयपुरको हो नि त।
यो पनि ए अँ यो खोलो है
अँ ऊ विजयपुर खोला भनेर लेखेको छ नि पुल।
पुल।
अब हामी बढी हिँड्ने त त्यो काठमाडौँ जाने बेलामा हो क्या त्यो विजयपुर होइन। ल तपाईँलाई नेपाली पढ्न कतिको आउँछ जाँच्छु म आज। ऊ
म त यहाँ त अलि चिन्दिनँ, टाढा भयो।
अब अलि नजिक लैजान्छु नि। ल यहाँबाट हेर्नु के लेखेको छु म माथि बोर्डमा सुरुबाट मादी।
मादे गाउँपालिकामा हार्दिक स्वागत गर्दछ मैले, स्वागत।
अँ ए है
इङ्ग्लिस त आउँदैन, इङ्ग्लिसको अङ्क बुझ्छु त्यसको होइन, इङ्ग्लिसको अङ्क कापीमा देखाऊँ भने अङ्क बुझ्छु, ए बी त्यस्तो अङ्क बुझ्छु, त्यसको मतलब के भन्ने जान्दैन क्या।
इङ्ग्लिस आउँदैन। अँ अन्त कहाँ इङ्ग्लिस हो त नि? अँ ए ABCD चाहिँ आउँछ?
आउँछ त A B C D E F G H I J K L M N O P, फेरि Q R S W होइन एस भी,
ल भन्नु त ल। Q होइन छुट्यो, SB होइन,
अनि त्यहीँ अल्मलिन्छु।
ST UV W अनि
ST UV W YZ
x खोइ त नि, एक्स
त्यो XZ होला।
XYZ XYZ।
YZ लास्टको जेड हो क्या, यस्तो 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 भन्ने छ क्या।
लालाजीलाई
त्यही पढ्दा दिएँ नआएर इङ्ग्लिसको नि, इङ्ग्लिस पढ्नु जाने मतलब नआएको छोडिदिएँ मैले, पढ्नै आएन।
पढ्नै आएन।
अलि भाइरल हुनाले गर्छ त्यति पढाए भए कहाँ पुग्थ्यो पुग्थ्यो हो नि, कहाँ पढ्नु,
अँ त नि भाइरलै हुन्थ्यो नि तपाईँ पढेको भए, नपढेर ठिक भएछ कि होइन?
कहाँ पुग्थेँ। अनि
भाइरल हुनलाई धेरै नपढ्नु पर्ने रहेछ कि है।
हो भने क्लास you can reach भन्न त आउँछ है, त्यसको मतलब इङ्ग्लिस देखाउनु पनि आउँदैन फेरि।
My name is Lalaji भन्न सकिन्छ।
होइन अब त लालाजी भन्न नि परेन, 15 मिनट सिद्धियो।
अरू
15 मिनट, 15 मिनट भनेपछि सबले चिन्ने भयो क्या।
15 मिनट्स। अनि अब यता त हेर्नु कति राम्रो हरियाली छ, यस्तै राम्रो बाटो अब गाउँसम्मै। गाउँ पुग्नुभन्दा अगाडि अलिकति अफ रोड छ, न त यति राम्रो छ बाटो।
यहाँ त खानेपानीको बोतल हुन्थ्यो, यहाँ त खाली छ।
पानी खाने
के छ
भर्खरै
रुवा सर्ने हो कि
तपाईँको सरलाई नि बरु मलाई त्यो सुर्तीको दाँतको रोगभित्र के के छ होला।
छैन अहिले? होइन अहिले रुवा ला छैन।
कसलाई मलाई ला छैन। खानु खानु ल, म गाडी सुस्तो गर्छु।
त्यतिको त रातभरि यहाँ रुवा सरेको मलाई त गाडी भन्नु ऊ जम्मैलाई आयो क्या अहिले त। म त मलाई मात्रै हो कि भनेको।
एदेखि जेडसम्म भनेको लालाजीको घाँटी सुकेर ख्याक पऱ्यो। खै म नि खान्छु।
खानै पर्यो नि, खानै पर्यो नि।
ल एकचोटि फेरि नरोकिकन ABCDEFG भन्नु त एकचोटि नरोकिकन।
यहाँ घाँटी खसखस गऱ्यो, म त भन्दिनँ अब त।
ए त्यस्तो छ। भन्नु न एकचोटि ट्राई ल, लास्ट ट्राई ल।
यो खानु एउटा बरु यस्तो पाइन्छ यता।
ल्याउनु म फोडिदिन्छु। ल यो खाएपछि भन्नु नि त एकचोटि।
नानी खानुहुन्छ
म खाइसकेँ ल।
भयो, धेरै खाने चिज होइन, पछि फेरि काम गर्दैन नि यो धेरै खायो भने। यो त घाँटी दुख्दा क्यार्दा मात्रै खाने हो कि यो दबाई
किन?
अँ, धेरै खाने मिल्ने दबाई छ।
त हो नि यो। खाँदा पो गुलियो भएर मिठो जस्तो लाग्यो, दबाई लाग्दैन नि धेरै खाएपछि। त्यही हो सेम। तपाईँले एदेखि जेडसम्ममा एउटा दुइटा मात्रै बिगाऱ्यो भने चाहिँ म लैजान्छु काठमाडौँ। धेरै बिगाऱ्यो भने फेल के तपाईँ। ल ट्राई गर्नु त, जेडसम्म भन्नु, बिचमा अलिअलि छुट्यो नि के हुँदैन।
म भन्दिनँ बरु जान्न।
होइन कि A for apple.
Sure नजाने हो,
हजुर उहाँ के आयो अर्डर?
बरु जान्न रे। के रे बुढी?
ल ए फर एप्पल हो त्यस्तो भन्नु नि त।
A for apple, B for ball आउँछ।
खोइ के हो कुन
ए भनेको चाहिँ तपाईँलाई अङ्क आयो।
एप्पल?
एबाट के आउँछ? एप्पल। APPLE Apple भनेर पढाउँछ के स्कुलमा। एप्पल भनेको के हो नेपालीमा?
बी फर
स्याउ
अनि बीबाट के आउँछ?
बिरालो बिरालो होइन।
हो, ठिक हो, ठिक।
अनि बीबाट के आउँछ? बिरालो आउँछ।
अनि सीबाट?
सीबाट क्याट, ऊ एउटै रहेछ, एउटै रहेछ। सिएटी क्याट, उही बिरालो रहेछ।
मलाई पछि
सिएटी क्याट, उही बिरालो। म त छक्क परेँ अहिले।
भन्नुभएपछि त मलाई पनि।
कुरो एउटै आयो क्या। बीबाट बिरालो, सीबाट नि सिएटी क्याट, उही बिरालो। अनि why not coconut ठक।
ओहो पसिना आयो। अनि डीबाट? अब ल डीबाट ल राम्रोसँग भन्नु त, डीबाट के आउँछ अब? डी
डीबाट डग कुकुर।
अँ।
DOG डग है। ABCD ईबाट अलिक गाह्रो छ ईबाट।
ईबाट इटरी, इमिली अमिली।
जेडसम्म जाँदा त मेरो आँसु सकिन्छ होला।
जेट भनेको ठुलो जहाज, अनि ठुलो जहाजलाई जेट भन्छ, हवाई जेट।
एकछिन नहसाउनु। आँसु
के भएको अनि तपाईँ बुझेलाई के भएको? केले छोयो?
खै टिसीको त आया
ए, यहाँ छ टिस्यु।
मान्छे के बोल्न नपाइकन हाँस्ने, के भएको भनेको।
आया, तपाईँले आज रोनी गरेर हँसायो। आया।
हो।
ईबाट भएन, अब एफबाट?
ए तेरि, यहाँ म गाएको तपाईँले भन्नुभयो बोल्छु भनेको निल्दैछु, चाप्नै पाइनँ, फुत्तै गयो। अनि त्यो निल्छु भने होइन, अब बोल्छु भन्ने बेला फुत्तै गयो।
यहाँसम्म आइसकेको थियो। ल सोच्नु ल, एफबाट म तपाईँलाई अलिअलि हिन्ट दिन्छु। एफबाट चाहिँ तपाईँले खाइराख्ने चिज हो ल। एफबाट पिउने चिज एफबाट।
एफबाट?
लालाजीले अस्ति खाएको थियो नि।
Apple juice.
Apple juice होइन, एफबाट।
एफ।
म भनिदिउँ, फ्यान्टा।
एफएएन।
अनि जीबाट?
खोइ।
जीबाट?
जिब्रो। जीबाट जिम, जिम जिम।
जिब्रो।
तपाईँले यसो गरी गरी चक्लेट चाहिँ निल्ने उयो ढल्न ला।
बिचरा त सबै
एबिसिडिएफजी, एचबाट, अब एचबाट त आउँछ होला, एचबाट।
HOSE, horse भनेको घोडा।
तर आर छुट्यो, HORSE, horse.
त्यही भन्न जानिनँ।
एफजिएच, आईबाट? आईबाट?
आँखा, यी आँखा, आईबाट।
होइन, अर्को आई हुन्छ कि आई।
आई भनेको आँखा।
आईबाट अब हामीले पहिला चाहिँ इङ्क भन्थ्यो।
मेरो घाँटी यहाँ चक्लेट बसेको छ।
हामीले स्कुलमा पढ्दा चाहिँ आईबाट इङ्क भन्थ्यो कि, इङ्क मसी हुन्छ नि इङ्क, INK ink भन्छ कि। जेबाट? जेबाट जग, जग।
जेबाट?
JUG जग भन्थ्यो।
जग।
HIJ, केबाट?
केरा, गएको केरा, केरा। कति बाँट आयो आयो गफै गफमा।
केबाट काइट। काइट भनेको चङ्गा।
ठोक।
सुन्नु भएन।
लालाजी, के भनेको काइट, काइट भनेको चाहिँ चङ्गा के। एलबाट के हो? लायन।
एलबाट।
लायन, लायन भनेको के थाहा छ?
बाघ।
अँ, एमबाट?
एम।
एम।
मगर, मगर।
Danger smart.
के फास्ट पनि।
अँ, एमबाट मगर।
एन।
एम, एनबाट? एनबाट?
एन।
हाम्रो देश के हो?
नेपाल हो।
अँ, एनबाट NEPAL, Nepal.
An.
HIJKLN। ओबाट?
ओखर।
ओ, पीबाट? पीबाट?
पसल। के भएको तपाईँलाई? जुत्तै गरिम, जुत्तै खोलेर भन्नु पर्ने।
पी।
खोलेर भन्नु पर्ने।
पी फर पसल होइन?
क्यू।
क्युबाट?
क्यू।
क्युबाट अलिक गाह्रो छ।
होइन, सोच्नु।
हामी भन्छ है क्युबाट चाहिँ।
होइन, भन्नुहुन्छ।
क्यु कि घिउ?
क्यु।
क्यू।
काफल।
काफल।
क्यु काफल।
क्युबाट चाहिँ हामीले पनि पढ्ने क्विन भनेको रानी, क्विन।
यो कुन तेरो आर थियो नि।
त्यो।
क्विन भनेको रानी, किङ भनेको राजा।
एचआइजेकेएलएमएन।
यो क्यारा यिनीको खोलम जग।
आरबाट ल भन्नु ल, सकिन आरबाट।
RM Ram.
अँ, भयो ल।
रामबहादुर।
एसबाट?
यस आर थियो, कता कता।
कता गयो? यस त्यो सानोमा पिटाइ खाएर भागेपछि यस्तो हँसायो यार, आँखाबाट नि आँसु आयो, पसिना नि आयो।
एसबाट।
ल, एसबाट सजिलो छ। मलाई हेरेर त भन्नु ल, एस के हो? मेरो नाम के हो? मेरो नाम?
ए त्यही हो। ए सम्राट।
अँ, एसबाट सम्राट होइन? टीबाट?
यो झन् सजिलो छ लालाजी, तपाईँले भनिराख्नुहुन्छ त।
दसैँमा टिका लाउने।
टीबाट?
खै।
ल, टीबाट के आउँछ? तपाईँले के
टी सर्ट।
तर ठोक पनि
ठोक।
ठिक छ, ठोक।
टी। अब यु, युबाट पनि गाह्रै छ।
यु भनेको तिमी।
युबाट चाहिँ अम्ब्रेला भनेको थाहा छ?
ओ भने भए अम्ब्रेला भन्ने।
ओबाट होइन, युबाट अम्ब्रेला।
You
भन्नेलाई अम्ब्रेला भन्छ, ओ होइन त you, UMBRELLA umbrella हुन्छ क्या, छाता। थाहा थियो थाहा थिएन छाता भनेर? भीबाट you भी।
Bhimbahadur Bhattarai.
W.
V W. अनि
डब्लुबाट के?
डब्लुबाट त वाटर। वाटर थाहा छ, पानी?
भी भने त
होइन, डब्लुबाट वाटर।
डब्लुबाट त आउँछ भी भन्ने आफू।
अनि तपाईँले भीमबहादुर भनेको नि त नि भट्टराई। भी you भी डब्लु अनि एक्सबाट त थाहा छैन होला।
एक्स।
जाइलोफोन भनेर सिकाउँथ्यो हामीलाई कि है सानोमा। एक्सबाट के हुन्छ?
स्कुल पनि फरक पर्छ क्या। हाम्रो स्कुलमा मास्टर 2 क्लास पढेका मास्टरले 3 क्लास पढ्ने, के अरे 3 क्लास थियो, जाने मास्टरलाई आउँदैन, अनि हामीलाई के सिकाउने? 2 क्लास पढेका मास्टर थिए, अब 3 क्लासमा हामीहरू पढ्ने, उनीहरूलाई आउँदैन, अनि हामीलाई हेरियो यो पानाको पढ है भनेर छोड्थे, आफूलाई आउँदैन मास्टरलाई।
युबिडब्लु। ल युभी। ए
अनि मास्टरले के सिकायो भन्थे, मास्टर बोल्दै बोल्दैन, हेऱ्यो पानाको पढ भन्थे, हामीलाई आउँदैन थियो भन्ने।
बिडब्लु। अब वाइबाट दुईवटा बाँकी भयो, वाइ र जेड। वाइबाट के हो?
ओ you
why हो यो
why.
O you're Year
year. You पनि भन्न मिल्यो, यर पनि भन्न।
कान
यु होइन, इयर हो त्यो त।
इयर भन्नु।
एक्स why अनि जेडबाट
ओ खोलौँ खोलौँ, यिनीहरूले के मारेछन्?
सामान हाल्न लाग्यो एउटा।
ठोक
अनि के टिप्नु आँटेको?
सबै सक्यो। अब लास्टबाट के हुन्छ? लास्टमा ए त सुरु, लास्टमा के हुन्छ भनेको तपाईँले सकिने बेलामा अङ्क के हो?
जेड Z
ABCD Z. जेडबाट थाहा छ के?
जिब्रो
जिब्रो।
जहाज।
ल रमाइलो रमाइलो गर्दा गर्दा हामी आइपुग्यौँ। यति सुन्दर ठाउँ। पारी गएर माथि गयो भने चाहिँ याङजाकोट हो। तर अब हामी यहाँबाट ओह्रालो लागेर अब हामी एकछिनमा पुग्छौँ हाम्रो मादिबेसी गाउँ भैँसे।
यो डाँडो यसरी काटियो, डाँडो सिद्धियो।
अब यहाँ पुरै घुमेर तल झर्ने, यो पुरै ओह्रालै तलै। फेरि ऊ त्यहाँ के लेखेको छ, रात माटे भन्दो रहेछ यसलाई।
अनि यो डाँडो काटियो त्यही हो।
अनि ऊ पारी
यो पारी जाने बाँकी छ। ओ यहाँ त बाख्रा बाख्रा खोरानी पर्दा लगाएका हो यो।
घाँस सास चटक चटक पार्नुभएको छ गाउँ। आफ्नै घर आँगन सफा गर्नुभएको होला चिटिक्क पारेर।
यस अहिले पानी आउँछ, घाँस जोगाएर राख्नु।
कति राम्रो बारेको हेर्नु न है पहिला यसरी है दाउरा।
ल्याएर ओ टाढो बाँस फाल्ला फाल्ला त ऊ हेरेर काट्यो, जति काटे नि हुने।
जाँगरिलो हुनु रहेछ।
कति राम्रो है त्यो मजाको। गाउँघरतिर चाहिँ पर्खालहरू हुन्न नि त, एकाले अर्को त खुल्ला के है बस्न आनन्द। अब हाम्रो घरतिर त सबैतिर पर्खाल गेट हुन्छ है।
कफीको बुट्टा लगाएको छ नि,
कफी हाल त गाउँघर धेरै ठाउँमा कफी लाउनुहुन्छ।
कफी खान पर्यो।
लालाजीलाई नि एकचोटि हाम्रो बाजेसँग बन्तरुल खन्न लाउनु पर्ने। 86 वर्षको मान्छे यत्रो ठुलो गल बोकेर भिरमा गएर खनिदिने बन्तरुल।
है
अस्ति बिरामी भएबाट रक्सी खान छोड्नु भयो क्या, प्रेसर हो कि के भयो, नत्र बिहान उठेर एकचोटि खानुपर्ने अनि काम जाने कि बाजे।
ए ए
अनि हामी बन्तरुल खन्न गयो डाँडामा, त्यतिखेर नै एक गिलास चाहिँ लिएर जाने कि आफ्नो लागि बोतलमा हालेर।
ए
हामीले कोक खाने, बाजेले चाहिँ रौसी खाने।
अनि यहाँ डाँडा कोक पाउँछ?
हामीले लिएर आएको नि बजारबाट।
ए यहाँ त छैन, त्यो टाढा घर रहेछन्। यो पार्किङ हो,
यो पार्किङ एबिसिडी गाउँदै आइयो।
ए यहीँ राख्ने हो?
पार्किङमा होइन त नि गाडी राख्ने।
ए होइन, उता पार्किङ रहेछ। घर कुन हो र?
घर त अब यहाँबाट भिजिट गर्दै गर्दै उता सबै भेट्नु पऱ्यो नि हिँड्दै हिँड्दै।
ए
ल धन्य हँसाएर मारेन आज। बुढी त्यो उस गर्नु पर्ला, कोसेलीहरू सबै हातमा बोकेर त गाह्रो हुन्छ होला।
एउटा बोरा खोजौँ अनि बाँस बाँधौँ अनि डोला जस्तो बनाएर।
ऊ बाजे निस्किनु भयो।
ऊ कुन बाजे हुन्?
ऊ हाम्रो तपाईँको लालाजी बाजे।
ए
ल लालाजीलाई हामीले गाउँ लिएर आयो। अनि लालाजीलाई चाहिँ दाई भेटाइदिन्छु भनेको। लालाजी अहिले भर्खर हेर्नुभयो र अचम्म नि मान्नुभयो।
यहाँ चाहिँ हाम्रो बाजे।
नमस्कार बाजे।
बाजे यी हेर्नु यहाँ।
दाई। ए म त छैन।
छाम्नु नै आउनु त, छाम्नु त। दाजुभाइ त एउटै रहेछ नि बानी त।
बाउ एउटै आमा एउटै है।
ऊ।
ओ त्यो त गनाउँछ। त्यसै जे छौँ भन्नुहुन्छ, नापम त पैसाको कुरो नगर्नुहोस् क्या। हामी भाइरलसँग हिँडेपछि पैसाको ज्याकेटको कुरा गर्नुहुन्न।
मैले भुल परेर हो नि त।
त्यसै म पछि लाएर आएको छु सम्राटको। उहाँसँग हिँडेपछि एभ्रिथिङ ओके, नो प्रब्लम भनेको हामीलाई चिन्ता छैन केही।